The voice of नेपालको ग्रान्ड फिनालेमा पुग्न एक सफल कन्टेस्टेन्टको नाम हो सनी श्रेष्ठ। 2056 साल ज्येष्ठ 31 गते जन्मिएका सनी श्रेष्ठ काठमाडौँ कोटेश्वरमा बस्छन्। सानैबाट गीत गाउन औधी रुचाउने सनिस आफ्नो हजुरबुबाबाट नै गीत गाउनका लागि प्रेरित भएका हुन्। गाउँघरतिर आफ्नो हजुरबुबाले भजन कीर्तन गाउँदा उनले त्यहीँबाट नै गीत सङ्गीतलाई मन पराउन थालेका थिए। उनले भने अनुसार गीत सङ्गीतमा लाग्नका लागि बिगेस्ट इन्सपिरेसन कुनै फेमस सिङ्गरहरू नभई उनका हजुरबुबा हुन्। जमुना ढकाल श्रेष्ठ र विजय श्रेष्ठको कान्छा छोराको रूपमा जन्मिएका सनिसको एक दाई अस्ट्रेलियामा IT पढ्छन्। बुबा विजय श्रेष्ठ अटोमोबाइल मेकानिक हुन्। उनले आफ्नै विजय अटो केयर नामक वर्कसप चलाउँछन् भने उनकी आमा एक स्कुलमा अकाउन्टेन्टको रूपमा कार्यरत छिन्। सुरुमा आफ्नो दाईको बिग्रिएको गिटारलाई मर्मत गरेर उनले गिटार बजाउन सुरु गरेका थिए। उनले हरेक समय गिटार र गीत सिकेर नै बिताउने गर्दथे। यतिसम्म कि बिहान उठ्ने बित्तिकै उनी हजुरबुबाको हार्मोनियममा झुम्मिने गर्थे। उनले आफ्नो समयलाई बढीभन्दा बढी गीत सङ्गीतमा दिएको हुनाले उनको पढाइमा पनि असर पुगेको थियो। गीत सङ्गीतलाई नै प्यासन बनाएका सनिसले एसएलसीसम्मको पढाइ साइप्रस पब्लिक हाई स्कुलबाट पुरा गरेका हुन्। सङ्गीतमा नै आफ्नो भविष्य बनाउँछु भन्ने सोचले उनले त्यसपछि म्युजिक विषय लिएर सृजना कलेज अफ फाइन आर्ट्समा भर्ना भए। तर उनले सोचे जस्तो सजिलो नभएकोले आफ्नो पढाइलाई भने उनले निरन्तरता दिन सकेनन्। गीत सङ्गीत बाहेक केही नसोच्ने सनिस अवसरको खोजीमा क्लास एक्स प्रेजेन्टेसन नामक म्युजिक कम्पनीमा आबद्ध रहेर थुप्रै नेपाली र अङ्ग्रेजी कभर गीतहरू उनले गाएका छन्। त्यहाँको बसाइबाट पनि उनले गीत सङ्गीतलाई अझ धेरै बुझ्ने मौका पाएका थिए। डिजिटल अडिसनमा आफू सेलेक्ट हुन्छु कि हुन्न भन्ने कुरामा आफू एकदमै डराएको थिए भन्ने कुरालाई उनले द भोइसको यात्रामा सेयर गरेको पाइन्छ। ब्लाइन्ड अडिसनमा नेपाली चलचित्र प्रसादको लै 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 बोलको गीत गाएर उनले चारैजना कोचहरूको चेयर टर्न गराउन सफल भएको थियो। उनले राजु लामालाई कोचको रूपमा चुनेका थिए। त्यसपछि लगत्तै उनको अर्को सफलता भनेको उनी the global भोइसमा छानिएका थिए। The global भोइसले the भोइसमा भाग लिने विश्वभरिका गायकहरूबाट हरेक महिना उत्कृष्ट गायकहरूको सूची निकाल्ने गर्छ। अगस्त महिनाको सूचीमा नाम निकाल्न सफल Sanis the global voice best of August भएका हुन्। उनी ग्लोबल भोइसमा पर्ने यो सिजनको पहिलो नेपाली प्रतियोगी हुन्। शशिकासँग ब्याटल गरेका उनी नकआउट चरण हुँदै अहिले the voice of नेपालको ग्रान्ड फिनालेको चारजना फाइनलिस्ट मध्ये एक हुन्। बाहिरी आवरण निकै नै आकर्षक देखिने सनिसको भिडियोमा यस प्रकारको प्रतिक्रियाहरू धेरै देख्न पाइन्छ। हुन त सनिसलाई लिरिक्स बिर्सने गायक भनेर प्रतिक्रिया दिनेहरूको पनि कमी छैन। सनी श्रेष्ठको भोट कोड 09 रहेको छ। जे भए पनि सनी श्रेष्ठलाई धेरै धेरै सफलताको शुभकामना।